नमस्कार, दिग्दर्शन असम आफूहरू सबैलाई नै सादर अभिवादन छ। हामी त प्रतिभाको खोजीमा, आफन्तको खोजीमा घर घर दर दर गर्ने गर्छौँ। विशेष त म रेवती मोहन तिमसिना दिग्दर्शनको वार्ता लिएर म हिँड्ने गर्छु। आज म यस कति दिनका लागि म दिल्लीमा, भारतको राजधानी दिल्लीमा छु र यहाँ धेरै साहित्यकारहरू हुनुहुन्छ, साहित्य प्रेमीहरू हुनुहुन्छ, संस्कृति प्रेमीहरू हुनुहुन्छ, भाषा सङ्ग्रामी हुनुहुन्छ, भाषा सेनानी हुनुहुन्छ र उहाँहरूको यसो जम्का भेट हुँदा उहाँहरूसँग के वार्ता लिने कोसिस गर्छौँ। र मेरो छेउमा हाम्रा एकजना विशिष्ट समाजसेवी र भाषा साहित्यमा मरिमेट्ने कवि एकजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ र म उहाँलाई दिग्दर्शन असममा स्वागत गर्दछु।
नमस्कार, धन्यवाद।
र तपाईँले आफ्नो परिचय दर्शकहरूलाई आफै भन्नु पर्यो।
म उत्तमकुमार छेत्री। असलमा चाहिँ म दार्जिलिङवासी हो। दार्जिलिङ महानदीको छेउमा मालुटार चिया बगानमा म जन्मेको। तर म सानै उमेरमा 14 वर्षको उमेरमै परदेश लागेको मान्छे, कतिवटा बाध्यताले गर्दा। अनि म लगभग 55 वर्षदेखि बाहिर छु, घरबाट बाहिर। घरबाट बाहिर आइसकेपछि पनि यहाँ हाम्रो स्थिति, हाम्रो जातिको स्थिति जो देखेँ कलकत्तादेखि हरियाणा, दिल्ली हेर्दाखेरि चाहिँ बडा स्थिति सोचनीय लागेर होइन रहेछ, हामीले पनि केही गर्नुपर्छ कि कसो, जाति उत्थान विकास, भाषा साहित्य संस्कृतिको जगेरा या कुनै प्रकारको यस्तो काम गर्नुपर्छ होला जस्तो लागेर चाहिँ त्यहाँदेखि त्यो काममा लागियो। लगभग 5 दशकभन्दा अलिक बेसी भयो यो काम गर्न थालेको, सामाजिक काम, भाषा साहित्य संस्कृतिको विकास, उद्धार उत्थान, सम्वर्धन संरक्षण गर्दा गर्दै त्यहाँबाट म 13-14 वर्ष गोर्खा दुःख निवारण सम्मेलनको जेनरल सेक्रेटरीको रूपमा पनि काम गरेँ, भाषा समितिको जेनरल सेक्रेटरी।
हुन्छ, म ती कुरा तपाईँलाई सोध्दछु। र हजुर एकाधारमा कवि पनि हुनुहुन्छ। तपाईँका दुईटा कृतिहरू निस्किसकेको हामीलाई थाहा पनि भएको छ। अरू यो जुन हाम्रो नेपाली भाषालाई स्वीकृति प्रदान गर्ने वा भारतको संविधानमा गाभिने जुन एउटा विशेष आन्दोलन भयो धेरै वर्षको, अलिकति ती कुराको अलिकति रोमन्थन गर्नु न। तपाईँ पनि सक्रिय कर्मी हुनुहुन्थ्यो र अलिकति छोटकरीमा के भनिदिनुहुन्छ कि?
म दिल्लीमा सोसियल काम गर्न थालेपछि विभिन्न गर्दै गर्दा एक दिन अचानक म बिहान यो सायद 14 र या 15 तारिक अप्रिलको कुरा होला 1978को, मेरो घरबाट बिचमा एउटा मिनिस्ट्री छ, लेबर मिनिस्ट्री, लेबर मिनिस्ट्रीको बादमा चाहिँ एमपी फ्ल्याट छ त्यहाँनिर, अब कन्स्टिट्युसन क्लब छ, त्यो त्यहाँबाट भएर उतापट्टि दुध लिनु जानु पर्थ्यो। म केटाकेटीलाई दुध लिनुलाई जान्थेँ। त्यहाँ थुप्रै नेपालीहरू हाम्रो आफ्नो वेशभूषामा देखेँ। मैले सोधेँ त्यहाँ तपाईँहरू कताबाट आउनुभएको, नेपाली हो भन्दाखेरि नेपालबाट होइन, होइन दार्जिलिङबाट आएको, हामी यसो भाषाको यहाँ हाम्रो अधिवेशन चल्दैछ त्यसले गर्दा आएको, भाइ कहाँ बस्नुहुन्छ, म यहीँ पछाडि बस्छु भने। भन्दाखेरि अन्त ए त्यसो भने आउनु नि दिउँसो यहाँ भन्नुभयो। र म दिउँसो गएँ कन्स्टिट्युसन क्लबमा। त्यहाँ मैले देखेँ सिद्धार्थ शङ्कर राईहरू, गीता मुखर्जीहरू, कनक मुखर्जीहरू, आनन्द गोपाल मुखर्जीहरू, यिनीहरू सब धेरै अब हाम्रो बङ्गला चित्त बसुहरू, बङ्गला भाषीहरूको धेरै समर्थन त्यहाँ मैले देखेँ। अन्त भारतका विभिन्न कुनाबाट आउनुभएका हाम्रा प्रतिनिधिहरू देखेँ। त्यहाँ कुरा हुँदाखेरि अन्त त्यहाँबाट उहाँले भन्नुभयो, भाइ तपाईँले सहयोग गर्नुपर्छ, यङ हुनुहुन्छ भनेर।
तपाईँको उमेर कति थियो त्यतिखेर?
त्यही बेला मेरो उमेर थियो होला 19, 22 वर्ष थियो होला, 22 वर्ष थियो होला त्यति बेला।
20-22 वर्ष।
अन्त त्यहाँ भन्दाखेरि हुन्छ नि त भनेर त्यहाँदेखि अन्त पहिले त कुनै पद नलिएर तपाईँको उसमा के अरे भोलिन्टियरली काम गरेँ। त्यो ताकमा चाहिँ हाम्रो देहरादुनका हुनुहुन्थ्यो एकजना सेन्ट्रल गभर्मेन्ट इम्प्लोइज युनियनको प्रेसिडेन्ट बिबी थापाज्यू। म त्यहाँ बिबी थापाज्यू देहरादुनका हुनुहुन्थ्यो, उहाँ प्रेसिडेन्ट हुनुभएको थियो, भाइस प्रेसिडेन्ट जोगेन्द्र गुरुङ हुनुहुन्थ्यो, अनि हाम्रो क्या नाम के अरे अल्फ्रेड राई सेक्रेटरी हुनुहुन्थ्यो। त्यहाँनिर गएर हामीले काम सुरु गऱ्यौँ। अन्त पछाडि फेरि दिल्ली जाउँ, दिल्ली देहरादुन दिल्ली पदयात्रा, दिल्ली जाउँ अभियान, या प्रत्येक राज्यमा को राजधानीमा भोक हडताल, जसै गान्धी जयन्तीको दिनतिर यस्तो हुँदै कार्यक्रम दिल्लीमा प्रायः कार्यक्रम हुन्थ्यो। सायद 84तिर होला हो, त्यहाँनिर बोट क्लबमा धरनामा थियौँ। अचानक त्यो अकालीले दिल्ली घेराउ गर्ने भयो, त्यो एन्टी लगायो, त्यहाँनिर नेसनल सेक्युरिटी एक्ट लगाए।
लगाएर एरेस्ट गरे सबलाई। प्रेम कुमार आले प्रेसिडेन्ट एरेस्ट भए। भोलिपल्ट फेरि कोर्टमा लगेर गर्दाखेरि उहाँ फेरि कोर्टमा हडताल थियो वकिलको, फेरि आलेजीले नै त्यसलाई यो गर्नुभयो, केस राख्नुभयो कोर्टमा। अन्त जजले भने हामी त रुल भाइलेसन गरेको होइन, हामी त पहिले प्रायः पर्मिसन थियो हाम्रो हातमा, अचानक यो घटना हुँदाखेरि चाहिँ यिनीहरूले हामीलाई पक्रेर ल्यायो, हाम्रो त्यो पर्मिसन छ सरकारको तर्फबाट भन्दाखेरि अन्त उसले भन्यो ठिक छ भनेर उसले रिहा गरिदियो जजले। त्यहाँबाट चाहिँ हामी त्यो गर्दै गर्दै आन्दोलन गरिरह्यौँ। दिल्ली चाहिँ फेरि अब भाषाको आन्दोलनको कुरुक्षेत्र दिल्ली थियो। अल इन्डियाका जति मान्छे आउँथे दिल्लीमै आउँथे, मेरोमै आउँथे। त्यो red cross national head quarter छ पार्लियामेन्टको अगाडि, त्यसको चाहिँ साँच्चै त्यो रेड क्रसले पनि हाम्रो बडा ऋण खाएको थियो कुनै जमानामा। त्यहाँ भाषै मात्रै होइन, भाषा साहित्य संस्कृतिको केन्द्र भयो त्यो।
हजुर
त्यहाँनिर नेपाली फिल्मकोहरूको रिहर्सलदेखि लिएर कल्चरल प्रोग्राम हर कुरो त्यहाँ हुन थाल्यो। त्यहाँ बिहान बेलुका त्यहाँ क्यान्टिन फेसिलिटी थियो, कन्सेसनमा म त्यहाँ काम गरेको हुनाले कन्सेसनमा सामान पाइन्थ्यो।
हजुर,
फेरि त्यहाँ कुर्सी टेबलहरू सबै थियो। अफिस पछाडि बेलुका जाँदा अफिस के अरे अफ डेमा छुट्टीको दिन पनि त्यहाँनिर त्यो फेसिलिटी पाइने। त्यसो गर्दाखेरि हामीलाई सबै सुचारू रूपमा त्यहाँ फेरि त्यति नभए हामीले बाहिर लनमा पनि गर्थ्यौँ, लनमा पनि मिटिङ गर्थ्यौँ, ठुल्ठुलो 4-5 वटा रहन्थ्यो, जहाँ गर्दा पनि हुने। फेरि त्यहाँनिर टाइपिङ मसिनहरू त्यहीँ थियो, टाइप गर्नु पनि हुने, फोटोकपी मसिन पनि त्यो पाइने, मतलब सबै सुविधाहरू वृत्तान्त त्यहाँ पाइने।
व्यापक सुविधाहरू थिए त्यहाँ।
त्यसले गर्दा चाहिँ
राम्रो एउटा केन्द्रभूमि हो भारतवर्षको, कारण दिल्ली नआउँदा हामीहरूको कुनै माग पनि पुरा हुँदैन हो। यी मन्त्री एमएलए छन्, यहाँ एमपीहरू छन्, यहाँ संसद छ। र अब आज 33 वर्ष बितायौँ हामीले यो भाषा संविधानमा। एउटा त्यस बेला विदेशी भाषा थियो, अहिले स्वदेशी भाषा भयो, भारतको एउटा राष्ट्रिय भाषा पनि भयो, अन्यतम राष्ट्रिय भाषा भयो। र यो 33 वर्षमा हाम्रो कत्रो के प्रगति भयो तपाईँको नजरमा? अलिकति चिन्तनशील मानिस हुनुहुन्छ, अलिकति भनिदिनुहुन्छ कि?
यस्तो कि मलाई बडा विस्मत लागेर आउँछ हाम्रो मान्छेको जो जातिप्रति, भाषाप्रति, साहित्यप्रति, संस्कृतिप्रति, हाम्रो रहनसहन, वेशभूषा इत्यादिप्रति हाम्रो मान्छे उदासीनता।
हजुर,
अर्काको भनेपछि चाहिँ हामीले साह्रै मनपर्ने हो कि आफ्नो चाहिँ हामीलाई लाज लाग्ने। त हामीले के यहाँ के गरेँ भने मेरो ड्युटीकै मैले मेरो कर्तव्य मैले समय के गरेँ भने हामीले हाम्रोमा गर्व गरौँ, हामी विश्वविजेता गोर्खा, मैले भनेको होइन, होइन दुनियाँ जगले भन्दैछ, दुनियाँले भन्दैछ भने त्यो अघि पनि त्यहाँ कुरा उठ्दै थियो।
जगतले भन्दछ।
जेनरल मानिक शाहले जब सेम मानिक शाहले उसले आफ्नो श्यामबहादुर भन्थ्यो आफूलाई, उसले यदि कुनै व्यक्तिले मलाई डर लाग्दैन भन्छ भने या त त्यो झुट बोल्दैछ या त्यो गोर्खा हुनुपर्छ भनिसकेपछि अब हिटलरसम्मले त्यहाँदेखि चाहिँ गोर्खा जस्तो के अरे रेजिमेन्ट जस्तो बहादुर सिपाही र अङ्ग्रेज जस्तो कमान्ड मेरो हातमा भए म विश्व जित्ने थिएँ भन्ने भनिसकेपछि
ब्रिटिसले पनि त्यो एउटा विराट कम्पनी, एउटा विराट मानिसलाई गोर्खाहरू लिएर गएर बस्ती पनि बसाइसकेको छ अहिले युकेमा।
युकेमा हजुर हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो पुरुषार्थले नै हामीले चिनाएको हो। त्यो पुरुषार्थी मान्छे आज मुख किन लुकाउँछौँ? हामी छाती ठोकेर भन्नु सक्छौँ, हामी चाहिँ गोर्खा हौँ भन्नु सक्नुपर्छ, आँखामा आँखा हालेर मिलाएर भन्नुपर्छ भन्ने मेरो भनाइ हो। म 70 नआएको मान्छे त मेरोमा आज बोल्दाखेरि मान्छेले मलाई इसारा गरेर बिस्तारै भन् बिस्तारै बोल भन्ने गर्छन् अझै पनि।
अझै पनि।
अन्त तपाईँले याद राख्नुहोस् कि मलाई त्यति बेला एउटा सुर आउँछ शरीरमा, एउटा क्या त एउटा उत्तेजना जागेर आउँछ कि भाइ म गोर्खा हो भन्ने। त्यो गोर्खा त हुन्छ नि एउटा, त्यो गोर्खापन जिउँदो छ अझै पनि जस्तो मलाई लाग्छ।
हजुर हजुर, स्वाभिमान
तपाईँको सामने बोल्दैछु अहिले मैले, स्वाभिमानको एउटा त्यो के त ज्वलन्त एउटा उदाहरण हो यो, हामी गोर्खा हौँ भन्ने कुरामा। त्यसले त्यो खुन क्या त आफै तातिन्छ, किन आफै हामीसँग भएको हाम्रो काम नभएको र हामीलाई अस्वीकार गरिएको बारे, हामीलाई हमेसा अनदेखा गरिएको बारे ठेस पुग्छ, ठेस पुगाउनु खोज्दा हामीलाई दुःख लाग्छ।
हाम्रो स्वाभिमान ठेस पहुँचाउने खोजेको।
त्यसले गर्दाखेरि यहाँनिर मलाई दुःख लाग्छ, हामीले अब भाषाले मान्यता पाएको तपाईँको यो अब कम 64 वर्ष पछाडि आन्दोलनको भनेपछि कसरी भन्दाखेरि मैले गर्दाखेरि चाहिँ 29 फरवरी के अरे तपाईँको के अरे 25 फरवरी 1929मा नै ठाकुर चन्दन सिंह देहरादुनका, जसले 1943मा एउटा सामाजिक संस्था गोर्खाली खोले देहरादुनमा, ती व्यक्तिले साइमन कमिसनमा कुरा उठाइसकेका थिए 1929मा। भनेपछि नेपाली भाषाले मान्यता पाउनुपर्छ भने साइमन कमिसनमा।
नेपाली भाषालाई संवैधानिक मान्यता दिनु। हजुर, ब्रिटिसको दिनमा
जब साइमन कमिसन इन्डियामा आयो ब्रिटेनबाट कि तिमीहरूको दुःख सुख के छ भन भन्दाखेरि चाहिँ ठाकुर चन्दन सिंहले साइमन कमिसनमा तपाईँको यो 25 फरवरीको दिन 1929को दिन यो कुरा उठाएको हो। त्यहाँबाट गएर 18 जनवरी 1956मा आनन्द सिंह थापा, वीरसिंह भण्डारी, नरेन्द्र सिंह राणा तिनजनाले देहरादुनबाट प्रथम राष्ट्रपति भारत, स्वतन्त्र भारतको प्रथम राष्ट्रपति डाक्टर राजेन्द्र प्रसादलाई चिठी लेखे कि भारतीय संविधानमा नेपाली भाषाले मान्यता पाउनुपर्छ भनेर। त्यो चिठीले रेफर गरे उसले बिजी खेर ल्याङ्ग्वेज कमिसनलाई। उसले भन्यो फरेनरको ल्याङ्ग्वेज फरेन ल्याङ्ग्वेज भएकोले हामी यसलाई कन्सिडर गर्न सक्दैनौँ भनेपछि डाक्टर सुनीति कुमार चटर्जीले भने अगर भारतमा अब कुनै भाषाले मान्यता पाउँछ भने त्यसमा पहिला नेपाली, त्यहाँदेखि चाहिँ सिन्धी हो भन्यो। तर सिन्धी भाषा भाषीहरू सम्पन्न थिए पोलिटिकली, फाइनेन्सियली, हर तरहले। त उनीहरूले पहिला 66मा पाइहाले। हामी त्यति सबल थिएनौँ, आर्थिक रूप हर दृष्टिमा थिएनौँ, त्यसले गर्दा हामी पछाडियौँ। तर जुन प्रकारले भाषा समिति के अरे 31 दिसम्बर 1972मा दार्जिलिङमा नेपाली भाषा समिति गठन भएपछि हाम्रो स्वर्गीय Anand Pathak member of parliament हुनुहुन्थ्यो, उहाँले भारतभरिको कुना कुना जहाँ जहाँ नेपालीहरू बस्छ त्यहाँ त्यहाँ गएर भाषा समिति शाखाहरू खोलिदिए। त्यसले अखिल भारतीयताको रूप लियो।
हजुर
त्यहाँदेखि अखिल भारतीय नेपाली भाषा समिति भएपछि चाहिँ त्यहाँदेखि आसामदेखि लिएर तपाईँ कश्मीरदेखि कन्याकुमारीसम्म, तपाईँको डिब्रुगढदेखि लिएर तपाईँ के अरे गुजरातदेखि लिएर तपाईँको अरुणाचलसम्म यो हामीले यो भाषाको शाखाहरू खोल्यौँ। खोलेपछि त्यहाँदेखि हाम्रो शान्तिप्रिय तर एकदम के त त्यो एउटा ठोस प्रकारले आन्दोलन सफल भयो। त्यसमा कुनै प्रकारको त्यो मिलावट थिएन। एउटा जोस र होसमा हामीले लगातार त्यहाँ अगाडि बढाउँदा लाँदाखेरि कहिले इन्दिरा गान्धीले सिक्किममा गएर यो तिम्रो भावनात्मक माग हो भनेर पनि भन्यो, त्यसमा पनि हुन्डी मच्चियो।
रहेर
मोरारजीले हामीलाई पार्लियामेन्टबाट बाहिर निकालिदियो, तिम्रो भाषा विदेशी भाषा हो, मान्यता पाउँदैनौ, तिम्रो पनि विदेशी हो भन्यो। साहित्य एकाडेमीले होइन यो भाषालाई साहित्य मान्यता दिएको छ भन्दा त्यो साहित्य एकाडेमी तिम्रो त्यो रिकगनाइज गरेको छ त्यसलाई डिरिकगनाइज गर्दैछु भन्यो, धम्क्यायो। त्यहाँदेखि पनि हामी हारेनौँ, हाम्रो स्पिरिटबाट हताश भएनौँ।
हताश हुने कुरो हो त्यो त, एउटा हताश हुने कुरो थियो तर हताश भएन,
गोर्खा हताश हुने कुरै आएन, त्यसले नै हामी लागिरह्यौँ लगातार। गर्दाखेरि त्यहाँदेखि अचानक 1990मा एउटा त्यहाँ दार्जिलिङबाट यो भाषा समिति खेदियो, देहरादुन पुऱ्याइयो, जहाँबाट सुरु भएको त्यहीँ पुगेँ। त्यहाँबाट अचानक 1990मा चाहिँ यो तपाईँको के अरे ऊ भयो, तपाईँ के भन्छ यसलाई, स्वर्गीय प्रातः स्मरणीय नरबहादुर भण्डारीजी र हाम्रो गुरुआमा प्रातः स्मरणीय दिलकुमारी भण्डारीजीको नेतृत्वमा उहाँहरूले एउटा सिके श्रेष्ठ सानु लामा यहाँहरूले सिक्किममा एउटा भाषा सम्मेलन बोलाए। सायद त्यो 12 र 13 या त्यस्तै के थियो मई महिनामा। त्यहाँ गयौँ, अल इन्डियाबाट मान्छे आए। त्यहाँनिर भारतीय राष्ट्रिय परिषद गठन भयो। गठन भएपछि म भाषा समितिमै सेन्ट्रल कमिटीमा थिएँ नि, त्यहाँ पनि सेन्ट्रल कमिटीमा मलाई उहाँले राख्नुभयो। अब म सानै थिएँ तर पनि त्यहाँ बसेर त्यहाँदेखि हामी आसामको हाम्रो साथीहरू थियो, नव सापकोटा थिए, मुन्नी सापकोटा थिए, हाम्रो के अरे उहाँको उसमा हामीले गऱ्यौँ आन्दोलनहरू। त्यो आशा नारायण राईहरू हुनुहुन्थ्यो मणिपुरबाट, एकदम वृद्ध हाम्रो दिदीहरू हो। अल इन्डियाबाट धनसोमी जङ्गबहादुर, तेजबहादुर शाही, पलसिंह छेत्रीहरू यता दिएर उहाँ श्यामकुमार गुरुङ हिमाचलबाट, यसरी के त विभिन्न स्टेटबाट हाम्रो नेपाली प्रतिनिधिहरू आएर हामी एकदम त्यसलाई के त जोर सोरसँग यसलाई आन्दोलन उठाउँदै जाँदाखेरि त्यहाँबाट जब सिक्किममा राष्ट्रिय परिषद गठन भएपछि चाहिँ त्यहाँदेखि ठुल्ठुला मन्त्रीहरूलाई भेट्ने एउटा मौका दियो।
मौका दिइयो।
अनि भण्डारी साहेबको सबल र कुशल नेतृत्वमा त्यो एउटा अलग्गै बाहिर के अरे मिनिस्टरहरूलाई भेट्ने, ठुल्ठुला मान्छेहरूलाई भेट्ने एउटा काम थियो। अनि पार्लियामेन्टमा लोकसभामा हाम्रो गुरुआमाको पुरा त्यहाँको लबी गरेर आफ्नो त्यहाँको मान्छेहरूलाई एमपिजहरूलाई बुझाएर त्यसलाई गोर्खा भाषा भनेर खुल्दरले गर्नु गरिरहेको थियो। त्यसो गर्दै गर्दा लोकसभामा पूर्ण रूपले उहाँ लागेर के अरे नेपाली भाषाले मान्यता पाएको हुनुपर्छ भनेर गर्दाखेरि म एक दिन त्यहाँ दर्शक दीर्घामा बसिरहेको थिएँ। म चाहिँ किन गएको थिएँ त्यहाँ भन्दाखेरि मेरो मन्तव्य मनमा चाहिँ के थियो भने जब खुल्दर बोल्छ त्यो माथि फालान्नु पऱ्यो गयो माथिबाट दर्शक दीर्घाबाट भन्ने विचारले गएँ। त्योभन्दा 2-3 दिन पहिला चाहिँ उत्तराखण्डको राज्य भएको थिएन, उत्तराखण्डीले त्यहाँबाट पेपर फ्याँकेको रहेछ, एकदम स्ट्रिक्ट थियो। तर पनि मेरो पुरा पूर्ण कोसिस थियो म चाहिँ यसलाई जब बोल्छ म चाहिँ यसलाई हातगोडा भाँचेला जे होला भन्ने एउटा विचार लिएर गएँ। गएपछि ठिक मेरो मुनि थियो त्यो खुल्लर, म चाहिँ माथि थिएँ।
सामने हाम्रो सिक्किमको मुख्यमन्त्री हुनुहुन्थ्यो, त्यति बेला फाइनेन्स मिनिस्टर हुनुहुन्थ्यो हाम्रो चामलिङ सर। उहाँ अन्त उसले गल्ती के गर्यो भने खुल्लाले मलाई जति बोले पनि अध्यक्षले बोल्नु दिइरहनु भएको छ भन्यो। भन्ने बित्तिकै अध्यक्षले यसको माइक बन्द गरिदिनुहोस् अनि उहाँले भनेको के अरे कार्यवाहीबाट निकालिदिनुहोस् भनिदियो। अन्त त्यो उसको त्यो लागेन, केही सिप लागेन, अन्त लाइन पनि काटिदियो, उसले बोल्नु दिएन अगाडि। अनि त्यो व्यवस्था उसबाट निकालिदियो रेकर्डबाट। त्यहाँबाट एउटा साउथ इन्डियन एमपीले क्वेसन गरे त्यहाँ, मैले आज पनि याद मेरो कानमा छ, यो नेपाली भाषालाई जसको बारेमा चर्चा हुँदैछ, हाम्रो एकजना प्राइम मिनिस्टरले यही हाउसमा यो नेपाली भाषालाई विदेशी भाषा भनेको छ, त्यो भाषाले मान्यता कसरी पाउँछ भनेर सोध्यो। हाम्रो गुरुआमाले तुरन्त जवाब, ओठे जवाब दिनुभयो, त्यही प्राइम मिनिस्टरले सिक्किमलाई भारतमा विलय गरेको ठिक भएन भनेको थियो, त्यसो भए अहिले सिक्किम फर्का त्यसो हो भने भनेपछि होइन नि म्याडम, मैले त जस्ट उल्लेख मात्रै गरेको, मेरो समर्थन छ भनिहाल्यो।